गाइस एकचोटि हेरिदिनु त मलाई, यस्तो यस्तो देखिरहेको छ मलाई। घाम लागेपछि यसको बढिसक्यो नि, यसको 10,15,000 भयो। बाइक त दामी छ है, यहाँबाट निकाल्न चाहिँ हो क्या तनाव। ल है गाइस, I'm going. आज खास राइड भनेको थियो, मेरो एक्वेरियम फुट्यो अनि म कतै जान पाएन। त्यसैले जान जान। Let's start my ride. Office आवरमा चाहिँ जे होस् भिड पनि भिडै छ है। जय कलङ्कीमा है। Another day, another vlog. कस्तो देखिरहेको छ एङ्गल ठिकै होला है। लुकिङ मिरर चाहिँ यहाँ तल छ क्या। हिजो त पुरै पानीले बिजोग भयो घर जाँदाखेरि है। रेनकोट लगाएको थियो, त्यही नै पुरै भिज्ने पानी थियो कि बबालै। ह्याप्पी फ्यामिली, चेतक फ्यामिली। हिजो चेतकमा अफिस जाने बेला यस्तोसँग ब्याट्री ड्रेन भइदियो, यस्तोसँग भइदियो होइन। कलङ्कीबाट दरबारमार्ग जाने बेलासम्म 22% सक्यो कि सिधै 22% ड्रेन भयो, लास्टमा हिँड्नु पऱ्यो। त्यो चाहिँ खै टेक्निकल के फल्ट भएर होला चेतकमा, पहिले त्यस्तो भएको थिएन होइन। पावर पनि खासै दिएको थिएन, 25-30को स्पिडभन्दा गुडेको पनि थिएन। अनि चार्ज पनि सर्ट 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 ड्रेन भएर लास्टमा 15 मिनट्स जस्तो हिँड्नु पऱ्यो। म चाहिँ धकाल्नु परेन, अगाडि राइडर एक्लै भयो भएर। अब यहीँदेखि भिड भिड छ हाम्रो। यता भएछ एक्सिडेन्ट है, हो कि यो सबै नो पार्किङमा पार्किङ गरेकोहरू होला। आज राम पनि फर्किन्छ गाइस, बागलुङबाट, बेनीबाट भनौँ न। उसको चाहिँ अप्पर मुस्ताङको हाफ बाटोबाट फर्क्यो, बाइक बिग्रेर समटाइम ह्यापेन होइन। तर नगएको ठाउँहरू जान पाए यसपालि। थोरङलाको कति ठाउँसम्म गयो अरे, थोरङलाको एउटा जाने बाटो राइड गर्ने ठाउँसम्म होइन, त्यहाँ पनि गएर क्लच प्लेट बिग्रियो अरे। यस्तै हो, there is always a next time भनेको यही हो क्या लाइफमा। आज छैन, पोसिबल छैन भन्ने हुँदैन, फर्किएर फेरि ट्राई गर्नुपर्छ, ट्राई नै नगर्ने होइन। तर अब अर्को चाहिँ मेरो घरमा हिजो नराम्रो घटना घट्यो एउटा राति।
11-12 बजेतिर एक्वेरियम फुट्यो मेरो 3 फिटको है। त्यसमा चाहिँ मेरो राम्रो राम्रो माछाहरू कलेक्सन गरेको थिएँ मैले धेरै अगाडिदेखि, कोहीहरू थियो। सो त्यो कोहीहरूलाई चाहिँ मैले रेस्क्यु गरेर बाटामा राखेर अक्सिजनहरू लगाइदिएको थिएँ। तर अब अनफोर्चुनेटली बिहान उठ्दाखेरि चाहिँ ठुलो ठुलो साइजको चाहिँ लगभग मऱ्यो भनौँ न, 4-5वटा ठुल्ठुलो साइजको मरिसकेको थियो म उठ्दा। अनि अक्सिजनको ऊ पनि काम नगरे भएर पछि फेरि पानी चेन्ज गरेर नयाँ बाटामा राखेर अक्सिजन र फिल्टर दुइटै युज गरेर सफा गरेर आज मेरो बिहान 7 बजे यसको भ्लग बनाउनु पर्ने थियो काम मेन, तर त्यो गर्न पाएन। यसमै अब स्याड छु म त्यसैले आज है। ठुलो ठुलो कालीमाटी। यो बाइकमा चाहिँ सबले हेर्ने क्या, मुस्तर्क यस्तोसँग। यसमा एउटा सु कभर चाहिँ लाउनुपर्छ क्या, गियर हान्दाखेरि अगाडिकोले जुत्ता बिगार्छ भनेर, नत्र भने त मजा आउँछ। बाइकको प्राइस चेन्ज भइसकेको छ साथीहरू, 9,70,000 थियो भने अहिले 10,15,000 छ। अब यो रेट पनि अझै हाइक हुनेवाला छ है, तपाईँहरूलाई थाहा छ कि छैन। अनि यसको रोकेको ठाउँमा घुमाउँदाखेरि चाहिँ यसको टर्निङ रेडियस एकदमै कम छ, तर वाइल राइडिङ चाहिँ खासै उ छैन, त्यस्तो फिल हुँदैन है। यताउति जाँदाखेरि जिगज्याग पारामा।
अलि लाउड हुनुपर्ने क्या, अनि मजा आउँछ। भिट्विनको स्मुथनेस चाहिँ छ है, जे होस् धुर्र भएको थियो, हार्डली हार्डली पारा आउँछ, ल्याउँछ पनि यसले अलिअलि। 27 सेकेन्ड बाँकी छ। कति बज्यो यार? एउटा फोटो पाएँ मैले, एकजना भाइले कडा फोटो खिचिदिनु भएको छ। यस्तै छ नयाँ राइड लिएर हिँडेपछि मान्छेहरूको आँखा त गइहाल्छ है। ओ CX-9 CX-5 together, कस्तो लग्जरी छ यार गाडी। माज्दा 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 माज्दाको सोरुम भएको ठाउँमा नक्सालमा नयाँ गाडी ब्रान्ड आइरहेछ गाइस, त्यो पनि भनिदिन्छु है म। रिभर इन्डी भन्ने एउटा इलेक्ट्रिक ब्रान्ड छ जुन चाहिँ नेपालमा पहिल्यै आउनु खोजेको, अब त्यो पनि आउँदैछ। यदि तपाईँहरू इभी लिने प्लानमा हुनुहुन्छ भने अब तपाईँहरूसँग चाहिँ मजाको अप्सन हुनेवाला छ। पहिला जुन चाहिँ एउटा मार्केट थियो टिभीएस, एथर अनि के थियो अर्को, टिभीएस र एथर याडिया थियो होइन, राम्रो चलेकोमा। अब चाहिँ हजुरहरूकोमा अप्सन बढिसकेको छ र अप्सन वाइज हेर्ने हो भने टिभीएसको छ होइन, राम्रो नयाँ मोडल निकालेको छ 285 कस्टमा होइन। अर्को भनेको तपाईँको भिडा भन्ने हिरोको पावर्ड बाई हिरो भिडा भन्ने लिएर आएको छ। एथर भइहाल्यो, चेतक भइहाल्यो, याडिया भइहाल्यो, अब रिभर इन्डी भन्ने नयाँ आइरहेछ। अब चाहिँ कम्पिटिसन हुन्छ के, अब मजा आउँछ के कम्पिटिसन गर्न। जसको राम्रो सर्भिस, जसको राम्रो प्रडक्ट त्यही नै बिक्छ। अब मलाई चाहिँ अब यो मजा लागिरहेछ, धेरै प्रडक्टहरू आएको देख्दा। कम्पिटेटिभ मार्केट हुनुपर्छ जहिले पनि, मोनोपोली मार्केट कहिले पनि राम्रो हुँदैन। यताबाट पनि च्याप्यो, यताबाट पनि च्याप्यो। रानी पोखरी आइपुगिसकेँ म हेर्दा हेर्दै। अब एकैछिनमा अफिस पुगिहालिन्छ। यसमा एउटा एक्जस्ट चाहिँ फोडिदिनु पर्ने क्या। म्याक्सिमम् राइड चाहिँ 3 गियरमै हुँदो रहेछ, खासै 2-1 हाल्नु पर्दैन रहेछ होइन सिटीमा नि। अब जामै पऱ्यो, रोक्नै पऱ्यो भने त हो, नत्र हजुरको 4-3मा नि मजाले स्मुथनेस तानिरहेको छ। टर्क राम्रै छ जे होस् बाइकको। दरबारमार्ग आइपुगिसक्यो। ओहो मजा मजा मजा। आज मेरो फेरि हेलमेट हाफ छ होइन, अनि कति भएको थियो नराको, झन्डै एक वर्ष जस्तो भएको थियो। कस्तो उडाउन खोजिरहेको छु त्यो हेलमेटमा चाहिँ मलाई। झन्डै दिएको थियो ग्रिलले।
पोखरी जय नागपोखरी। ए हो ल, यसको ओरिजिनल ठाउँमा आइपुगेँ म गाइस। देख्न सकिन्छ त्यहाँ फ्रेममा हेर्न सकिन्छ है, त्यहाँ फ्रेममा म छु त्यहाँ। किन पानी ल्याए? पार्किङ गर्न देख्नुभयो नि कति टाइम लाग्यो। सो यही हो गाइस बाइक चाहिँ। Good morning. ल है, आफू काम गर्ने ठाउँमा आइपुगेको छु। म कस्तो देखिरहेको छु मलाई। ल बाई बाई एभ्री वान।